काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डंगोलबीच लामो समयपछि बुधबार भेटवार्ता भएको छ। केही वडाध्यक्षसहित भएको वार्तामा छिट्टै कार्यपालिका बैठक राख्न प्रारम्भिक सहमति भएको छ। बुधबार उनीहरूबीच लामै बैठक भएको हो। महानगरपालिकाका एक वडाध्यक्षका अनुसार बैठकमा उपप्रमुखले आफ्नो धेरै कुरा राखेकी थिइन्, प्रमुखले पनि केही कुरा राखेका थिए। बजेटलाई लक्षित गरेर कार्यपालिका बैठक चाहिँ तत्काल राख्ने र अन्य विवादको विषय हल गर्दै जाने कुरो भएको छ। बैठक कहिलेको लागि भनेर निश्चित भने भएको छैन। बालेनले प्रमुख प्रशासकीय अधिकृतका रूपमा गुरागाईलाई स्वीकार गर्न नसक्दा महानगरको कार्यपालिका बैठक लगायत आर्थिक गतिविधि लामो समयदेखि ठप्प भएको छ। प्रत्येक एक महिनामा बस्नुपर्ने कार्यपालिका र नगरसभा बैठक 5 महिना बढी समय हुँदा पनि बस्न सकेको छैन। त्यस्तै बजेट निर्माणका लागि हुनुपर्ने छलफल समेत हुन सकेको छैन। स्थानीय तहहरूमध्ये सबैभन्दा ठूलो आकारको बजेट ल्याउने काठमाडौँ महानगरपालिकामा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धी विषयमा अहिलेसम्म छलफल हुन नसकेको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 मा कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नेछ भन्ने व्यवस्था छ। ऐनले उक्त कार्यपालिका बैठक बोलाउने जिम्मेवारी नगर प्रमुखलाई दिएको छ, तर मेयरले 5.5 महिनादेखि बैठक नराखेका हुन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रमुख प्रशासकीय अधिकृत महानगरको कार्यपालिका बैठक र सभाका सदस्य सचिव हुन्छ। प्रमुख प्रशासकीय अधिकृतले बैठकको निर्णय लेख्ने प्रावधान छ। कार्यपालिका बैठक नै नबसेपछि कार्यपालिकाका 41 सदस्यहरूले केही अघि 7 दिनको अल्टिमेटम राखेर ज्ञापन पत्र समेत बुझाएका थिए। लामो समयपछि मेयर शाहले बुधबार मात्रै बैठक राखेर छलफल गरेका हुन्।